राशिफल।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 11 गते आज शनिबार, इस्वी सन् 2016 अगस्त महिनाको 27 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136, गुल्लागा भाद्र कृष्ण पक्षको दशमी तिथि रहेको छ। साँझ 6 बजेर 16 मिनटसम्म उपरान्त एकादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ मृगशिरा, मध्याह्न 12 बजेर 36 मिनटसम्म उपरान्त आद्रा रहनेछ। योगमा रहेको छ वज्र, साँझ 6 बजेर 21 मिनटसम्म उपरान्त सिद्धि योग रहनेछ। करणमा रहेको छ बनिजा, प्रातः 7 बजेर 15 मिनटसम्म उपरान्त भद्रा रहनेछ, साँझ 6 बजेर 16 मिनटसम्म, त्यसपछि बवकरण रहनेछ प्रातः 5 बजेर 22 मिनटसम्म, त्यसपछि बालवकरण रहनेछ। आनन्दादिमा वज्र योगा रहेको छ। चन्द्रमाको उपस्थिति मिथुन राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 41 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 31 घडी 59 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 8 बजेर 52 मिनटदेखि 10 बजेर 28 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहुर्त विचार गरौँ। शनिबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी लगभग दिनभर रहने दशमी तिथि शुभ र फलदायी रहेको तथा नक्षत्रमा मध्याह्न 12 बजेर 36 मिनटसम्म रहने मृगशिरा फलदायी भएको तथा उपरान्त आरम्भ हुने आद्र साधारण नक्षत्र भएका कारण आजको दिन नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहुर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि मिथुन राशिका चन्द्रमा अत्यन्त शुभ रहेका छन् भने उता दशमी तिथि पनि अनुकूल देखिएको र मध्याह्न 12 बजेर 36 मिनटसम्म रहने मृगशिरा नक्षत्र शुभ भएकोले आजको दिन पश्चिम र दक्षिण दिशाका साथै अन्य जुनसुकै दिशातर्फ पनि जान सकिन्छ, अर्थात् यात्रा गर्न सकिन्छ। मध्याह्न पश्चात सम्बद्ध मुहुर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ मात्र जान सकिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि धनदायी यात्रा हुन सक्छ र फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। कामधन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएका कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्वत हट्नेछन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुनका साथै पत्नीसँगको सम्बन्ध सुमधुर बन्ने देखिन्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम नराख्नाले आफ्नो कमजोरीमाथि अरूले टिप्पणी गर्न सक्छन्। अध्ययनमा पनि पछि परिने देखिन्छ। आफूभन्दा ठूला बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मद्दत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन रमाइलो भेटघाटमा व्यस्त रहिने दिन परेको छ। रचनात्मक काम गरेर अरूको मन जित्न सफल भइनेछ। कार्य सफलताले मनमा थप उत्साह बढ्ने देखिन्छ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। हौसला दिनेहरू प्रशस्तै भेटिनेछन्। औपचारिक कार्यमा व्यस्त रहिएला। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत र प्रयासका बावजुद दिनभर भागदौडमा व्यस्त रहनु पर्ला, तर पनि काम बढ्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला।
सिंह राशि,
सिंह राशिलाई आजको दिन दिनभरका कार्य योजना भने गोप्य नै राख्नुहोला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मेहनत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुनेछ। परिस्थितिले सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचेभन्दा धेरै नै फाइदा हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आफ्नो मेहनतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन विश्वास र आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला। अनावश्यक काममा समय व्यतीत गर्नुपर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन दिनभरको समय अलि प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले सुरुवात गरेको काम पूरा नहुन सक्छ। झुक्क्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहनुहोला। विवादमा पर्ने तथा धनमाल हराउने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूका लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरु गर्न सकिनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन सुरुवात गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिपक्षीहरू स्वतः हट्नाले काममा विजयको अनुभव हुनेछ। प्रतिस्पर्धामा पनि सफल भइने देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुनेछ। विघ्न बाधालाई हटाउँदै काममा अघि बढ्न सफल भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन दुखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलता मिल्ने देखिन्छ।
मीन राशि,
मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समयले प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्त्वपूर्ण योजना गोप्य राख्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ उठाउन नसकिएला। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।